यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई महिमा र आदर भएका होस्, जसले हामीलाई यो जीवन दिनुभएको छ। आज फेरि पनि हामी एउटा महत्त्वपूर्ण विषयलाई हेर्न लागिराखेका छौँ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ सही कुरा गर्ने निर्णय गर्नु। तपाईँलाई थाहा छ, भर्खरै मात्रामा चार्ली कर्कको हत्या गरियो अनि सम्पूर्ण इसाई जगतमा विशेष गरी ठुलो शोकको लहर छायो र उनको श्रीमतीले भर्खरै मात्रामा एरिका कर्कले चाहिँ ठुलो सभामा के भने भनेदेखि चाहिँ उनको हत्यारालाई हामी क्षमा गर्छौँ भनिकन। धेरैचोटि विपत्तिको घडीमा, सङ्कष्टको घडीमा यस्ता निर्णय लिनु चाहिँ मानिसको लागि गाह्रो कुरो हुन्छ। हामीले क्षमा प्रचार गरे तापनि, हामीले प्रेम प्रचार गरे तापनि, जब हाम्रो जीवनमा निर्णय लिनुपर्ने कुराहरू आउँछ, धेरैचोटि हामीलाई गाह्रो पर्दछ। तर एरिका कर्कले एउटा सही इक्जाम्पललाई सेट गरेको छ कि विपत्ति हुँदै गर्दा, जीवनमा चोट आउँदै गर्दा, घात आउँदै गर्दा पनि हामीले परमेश्वरको इच्छा र परमेश्वरको बाटाको निर्णयलाई हामी लिनुपर्छ भन्ने कुरालाई। आज यस्तै घटनालाई हामी बाइबलबाट हेर्नेछौँ। विशेष गरिकन मत्तीको किताब 1 अध्यायको जब 18 देखि हामी 25 सम्म हेर्दछौँ, त्यहाँ हामी घटनालाई पाउँदछौँ। म 24 पदलाई पढ्न चाहन्छु। तब यूसुफ निन्द्राबाट बिउजे र परमप्रभुको दूतले तिनलाई भने बमोजिम गरे। यूसुफ अनि मरियमको विवाह हुन लागेको छ। अनि अभियसली है, हामी विवाह गर्नेहरूलाई, हामी विवाह गरिसकेकाहरूलाई हामीलाई थाहा हुन्छ कि विवाह गर्दै गर्दाखेरि हामी कति उत्साहित हुन्छौँ, हामी कति प्रिपरेसन गर्छौँ, अनि हामी तयारी गर्छौँ, अनि कति रङ्गिन सपनाहरू हामी बुन्ने गर्दछौँ। अनि यूसुफले पनि मरियमसँग विवाह हुन लाग्दै गर्दा सायद उसको पनि रङ्गिन सपनाहरू छ, अनि घरको कोठाहरू उसले तयार गरिराखेको हुनुपर्छ, अनि थुप्रै कुराहरू चाँजोहरू मिलाइराखेको छ, अनि ऊ एकदमै हृदयबाट उत्साहित छ। त त्यही बिचमा उसले के खबर पाउँछ भनेदेखि चाहिँ जसलाई उसले विवाह गर्न लागेको छ, मरियम चाहिँ गर्भवती भएको छिन्। त्यो समाचार पाउँदै गर्दाखेरि, त्यो सुन्दै गर्दाखेरि यूसुफलाई के बित्यो होला, त्यो हामी कल्पना गर्न सक्छौँ। जससँग उसको विवाह हुन लागेको छ, ऊ चाहिँ गर्भवती भएको छ, अनि उसको सपनाहरू टुक्रियो होला, अनि ऊ एकदमै निराश अनि हताश भएको छ। त त्यो बिचमा पनि ऊ धर्मी भएको कारणले गर्दा चाहिँ मरियमलाई चाहिँ सामाजिक रूपमा शर्ममा नपरिकन, लाज नपारिकन, लालछना नलगाइकन चाहिँ त्याग्ने निर्णय उसले आफ्नो हृदयमा गरेको छ। उसलाई यो थाहा छैन कि मरियम चाहिँ परमेश्वरबाट नै गर्भवती भएको हुन्, परमेश्वरबाट आएका बालक चाहिँ उसको गर्भमा छ भन्ने कुरा चाहिँ यूसुफलाई थाहा छैन। सायद उसको मनमा यही छ कि पर कुनै व्यक्तिसँग चाहिँ मरियमको सम्बन्ध भएको कारणले गर्दा चाहिँ उसले त्यो कुराहरू भएको भन्नेको शङ्का चाहिँ सायद यूसुफको मनमा छ। त त्यही राति उसको सपनामा स्वर्गदूत देखा पर्दछन् अनि उहाँले स्पष्ट रूपमा यो भन्नुहुन्छ कि मरियमको गर्भमा चाहिँ मुक्तिदाता ख्रीष्ट येशू हुनुहुन्छ, जसले चाहिँ संसारलाई उद्धार गर्नुहुन्छ, अनि मरियमलाई अपनाऊ भन्ने आवाज उसले सुनेको छ। अनि 24 मा लेखिएको छ कि परमप्रभुको दूतले भने बमोजिम नै यूसुफले गरे भनेर भनेको छ। यूसुफको त्यो परिस्थितिमा जहाँ चाहिँ जसको श्रीमती चाहिँ हुन लागेको श्रीमती चाहिँ गर्भवती छ, विवाहको तयारी गर्दै गर्दाखेरि उसको लागि एकदमै ठुलो कष्ट अनि अत्तालिने समय हो। चाहेको भए यूसुफले गएर मरियमसँग झगडा गर्थ्यो होला, बहस गर्थ्यो होला, अनि समाजमा सबै हल्ला गर्थ्यो होला, उसको चरित्रमाथि उसले प्रश्न उठाउँथ्यो होला। र यूसुफले त्यो बिचमा पनि, त्यो हुँदै गर्दा पनि परमेश्वरको दूतको आवाजलाई सुनिकन उहाँले जे भनेको थियो त्यो कुराहरू गरेको कुरा हामी पाउँदछौँ। प्रियहरू, आज तपाईँ अनि मेरो लागि पनि चुनौती चाहिँ के हो भनेदेखि चाहिँ धेरैचोटि सङ्कष्टमा अनि दुःखमा र परिस्थितिमा चाहिँ हामी धेरैचोटि चाहिँ परमेश्वर विरुद्धको निर्णयहरू हामी लिँदै गर्दछौँ। परमेश्वरको दृष्टिमा जे खराब छ, जे कुरा नमन पर्दो छ, जे कुरा चाहिँ बाइबलले निषेध गरेका छ, त्यस्ता निर्णयहरू हामी लिँदछौँ, हामी बदलाले भरिँदछौँ। तर परमेश्वरले हामी देख्दछौँ वचनअनुसार यूसुफले त्यही गरे जो परमेश्वरले भन्नुभएको थियो। केही नबुझ्दै गर्दा पनि, केही थाहा नहुँदै गर्दा पनि, त्यो बिचको प्रश्नै प्रश्नको बिचमा पनि यूसुफले चाहिँ परमेश्वरको दूतले भनेपछि गरेको कुरा हामी पाउँदछौँ अनि मरियमलाई स्वीकार गरेको कुरा हामी पाउँदछौँ। प्रिय, दुःखमा नअत्ताल्यौँ, हाम्रो निर्णयहरूले नै हाम्रो भविष्यलाई निर्धारण गर्ने कामहरू गर्दछ।
त्यस कारणले गर्दा फेरि परिस्थितिको बिचमा पनि हामी ईश्वरीय निर्णयहरू, परमेश्वरको आवाजलाई सुनिकन, वचनलाई सुनिकन त्यो अनुसारको निर्णय हामीले गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। योसेफले मरियमलाई स्वीकार गरिन्। हामी देख्दछौँ येशूको जीवनमा कहिले पनि परमेश्वरबाटको निगाहलाई उसले गुमाएको छैन, तर परमेश्वरलाई ब्लेस नै गर्नुभएको छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा सही निर्णय गर्ने चुनावहरू चाहिँ हामीले गर्न जरुरी छ। परमेश्वरले तपाईँ मलाई प्रशस्त गरी आशीर्वाद दिउन्। जय मसीह की।